महानायक राजेश हमालजी चलचित्र नरसिंह अवतारबाट आफ्नो कमब्याक गर्दै हुनुहुन्छ। नरसिंह अवतारको बारेमा त हामी सबैलाई थाहा नै छ, भगवान विष्णुको चौथो अवतार, जुन अवतार चाहिँ भगवान विष्णुले राक्षस हिरण्यकशिपुलाई मार्नको लागि लिनुभएको थियो। यो अवतार भगवान विष्णुले यस कारण लिनुभएको थियो कि जहिले पनि शान्तिले पृथ्वी र सृष्टि चल्दैन, कहिलेकाहीँ आफ्नो मान्छेको लागि लड्नुपर्ने हुन्छ, त्यो मान्छेको लागि जो मान्छेले तपाईँप्रति भरोसा र विश्वास गरेको हुन्छ र त्यो मान्छेको भरोसा र विश्वास नटुटोस् भनेर र त्यसका लागि अलग रूपमा आएर देखाउनु र सम्झाउनु पर्ने हुन्छ कि त्यो भक्तसँग सधैँ सँगै हुनुहुन्छ भनेर त्यो भक्तको विश्वासलाई बचाउनका लागि भगवान विष्णुले नरसिंह अवतार लिनुभएका थिए। तर के यस मुभीमा महानायक राजेश हमालजीले फुल अन एक्सन अवतारमा नरसिंह बनेर अन्याय र अत्याचार विरुद्ध लड्ने र जुन भरोसा यस मुभीमा हामी नेपाली दर्शकहरूको छ त्यो भरोसालाई बचाउन सक्ला त? के लाग्छ तपाईँहरूलाई? कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र मुभी भने रिलिज हुँदैछ चैतको 29 गते र यस मुभीमा दिवाकर भट्टराईको निर्देशन रहेको छ भने यस चलचित्रबाट महानायक